प्लिज डायस्पोराको एउटा सूचनामूलक कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म सतीश चापागाई। आज हामी इनास अमेरिकाको मेरिल्यान्ड च्याप्टरले आयोजना गर्न लागेको किड्स ट्यालेन्ट सोको बारेमा छलफल गर्न तपाईँहरू समक्ष उपस्थित भएका छौँ। यतिखेर मसँग इनास अमेरिकाको मेरिल्यान्ड च्याप्टरकी अध्यक्ष तथा कलाकार शान्ति भण्डारी मसँग हुनुहुन्छ। शान्तिजी, यहाँलाई स्वागत छ।
धन्यवाद सतीशजी।
त्यसै गरी मसँग इनास अमेरिका मेरिल्यान्ड च्याप्टरको प्रवक्ता र यो किड्स ट्यालेन्ट सोको संयोजक सुशील पङ्गेनी पनि हुनुहुन्छ। सुशीलजी, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you so much Satishji.
यो सेकेन्ड ट्यालेन्ट सो भनेर तपाईँहरूले गर्न लागिरहनु भएको छ, यसको बारेमा आज कुरा गरौँ।
हजुर,
कहिले हुँदैछ?
हाम्रो मे 30 तारिक शनिबार
आइसक्यो एक महिना 40 दिन।
आइस, अब 40 दिन बाँकी छ। हजुर,
हजुर, तयारी कस्तो भइरहेछ?
तयारी त भइरहेछ। अब जो जो पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूले चाहिँ अब अनलाइन फर्म भरेर पठाउँदै हुनुहुन्छ, भइरहेछ।
अहिले प्रवक्ताज्यूलाई सोधौँ न, प्रचार प्रसारको काम भइरहेछ।
भइरहेछ।
एकदमै एकदम अहिले एकदम हामी मुख्य रूपमा चाहिँ अब धेरैजनालाई कन्फ्युजन हुनसक्छ होइन, फर्म भर्दा यताउता भर्दाखेरि चाहिँ कन्फ्युजन हुनसक्छ। त्यो कन्फ्युजनलाई चाहिँ हामीले चाहिँ दूर गर्नका लागि चाहिँ कसरी हुन्छ समन्वयकारी भूमिका निर्वाह गर्दै सबैलाई चाहिँ एउटा इन्फर्मेसन दिने र प्रचार प्रसारमा बढी जोड दिने। सहज छ, फर्म भर्न पनि एकदम सहज छ।
यो फर्म कसरी भर्ने, धेरै प्यारेन्ट्सहरूलाई इच्छा हुन्छ कि आफ्नो बच्चालाई त्यहाँ लाने, होइन?
एकदमै इजी बनाइदियो।
फर्म भर्ने कुरामा पनि आउला। त्योभन्दा अगाडि के के विधामा हामीले ट्यालेन्ट सोहरू गर्छौँ?
यस, प्लिज प्लिज।
भन्नुहोस् न। होइन, हाम्रो चाहिँ अब नृत्य छ, एकदम नेपाली टिपिकल ड्रेसमा नृत्य, गायन, वाद्यवादन पनि गर्न सकिन्छ। तर हामीले चाहिँ स्पेसल्ली चाहिँ अझै हामीले नेपाली स्पोकन, नेपाली बोल्ने, हजुर नेपाली बोल्ने, अझ नेपाली भाषा कसरी बोल्छन् त्यसको पनि छ।
नेपाली बोल्ने बच्चाहरूलाई नेपाली भाषा कसरी बोल्छन्?
अनि त्यसमा पढ्न पनि के अझ लेखेको पनि पढुन् भन्ने चाहिँ हाम्रो इच्छा हो। तर कति अब प्यारेन्ट्सहरूले कति उ गर्न सक्नुहुन्छ होइन, त्यो मेन चाहिँ क्षमता अनुसार।
बच्चाहरूको क्षमता अनुसार जति धेरै अब हामीले चाहिँ यसको मुख्य हाम्रो चाहिँ टार्गेट भनेको चाहिँ बच्चाहरूलाई नेपालीप्रति, हाम्रो भाषा संस्कृतिप्रति चाहिँ उनीहरूलाई चाहिँ देखाउन, सिकाउन अथवा चाहिँ यो जान्नुपर्छ है, यो हाम्रो चाहिँ कल्चर हो होइन, यो चिज चाहिँ आवश्यकता छ भनेर त्यो चाहिँ एउटा प्रोत्साहनको लागि नै हामीले कार्यक्रम गरेको।
कल्चर हो।
अब यसमा चाहिँ अन्यथा केही पनि छैन। र अहिले चाहिँ अब स्पेसली इनासले गरेको भएर चाहिँ हामी चाहिँ इनास मेरिल्यान्डले गरेको भएर हामी मेरिल्यान्डका मात्रै बच्चाहरू अहिले लिइरहेका छौँ
हो,
ए
होइन। अब अहिले बाहिरको चाहिँ हामीले लिएका छैनौँ। र त्यसमा पनि अब फर्म भर्न अथवा होइन अरू कुराहरूतिर लाग्छु म। अलिक फर्म भर्न चाहिँ कस्तो छ भन्नुहुन्छ भने तपाईँहरूलाई कुनै कुनै कुराहरू चाहिँ दुविधा हुनसक्छ। जस्तो अब स्कुलको चाहिँ अब आइडी अथवा चाहिँ हामीले चाहिँ त्यो के का लागि भनेका भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरूले चाहिँ मेरिल्यान्डकै हो भनेर एउटा चाहिँ प्रुफको लागि मात्रै हो। यसको अर्थ यो होइन कि त्यहाँ आइडी नै चाहिन्छ भन्ने छैन। तपाईँहरूसँग स्कुलको चाहिँ सर्टिफिकेट होला अथवा चाहिँ स्कुलमा चाहिँ पढेको चाहिँ बच्चाले पढिरहेको चाहिँ कुनै चिज छ भनेदेखि लेटर आएको हुन्छ नि त, कति धेरै चिठीहरू आइरहेको हुन्छ, त्यो चिठीहरूमा पनि बच्चाको नाम हुन्छ। एनिथिङ एड्रेस प्रुफ चाहिएको हामीलाई त्यति हो, त्यति हो,
मेरिल्यान्डमा बस्नुहुन्छ तपाईँ भन्ने पछि पछि समस्या नआओस्, फेरि ट्यालेन्ट जित्दै गर्दाखेरि ए यो त भर्जिनियाबाट आएको
त्यति मात्रै हो। हो, बाहिरको आएर जित्यो भन्ने पनि त हुन सक्छ। त्यसले गर्दा चाहिँ हामीलाई एउटा प्रुफ मात्रै चाहिएको।
सामान्य।
त्यति मात्रै हो। अनि त्यस पछाडि हामीले चाहिँ अब जस्तो दस्तुरको कुरामा पनि हामीले थोरै $30 राखेका छौँ, त्यो पनि सेलेक्ट भएको मात्रै, जो सेलेक्ट हुनुहुन्छ उहाँहरू सेलेक्ट भएकोले मात्रै तिर्ने हो।
भनेको अहिले तपाईँहरू स्क्रिनिङ गर्नुहुन्छ सुरुमा
हजुर, त्यो सबै पहिला सुरु हामी कस्तो छ भन्नुहुन्छ भने हामी अहिले चाहिँ तत्कालका लागि जति सक्दो धेरै हामी चाहिँ अहिले सबै फर्म कलेक्सन गर्छौँ भनेको त्यहाँ चाहिँ उहाँहरूले जो डान्स गर्दै हुनुहुन्छ, जसले चाहिँ होइन नाच
फर्म कलेक्सन
गीत गाउँदै हुनुहुन्छ,
गीत गाउँदै हुनुहुन्छ, स्पिच दिँदै हुनुहुन्छ, उहाँहरूको चाहिँ हामीले कलेक्सन गर्दैछौँ। त्यो कलेक्सनबाट चाहिँ आएको डाटाबाट चाहिँ हामीले चाहिँ एउटा जुरी बसेर होइन, त्यहाँ जुरी बसेर कलाकारहरूको नेपाली भाषा सम्बन्धी जानेका तथ्य भनौँ न, हजुर जस्ता चाहिँ होइन तथ्य चाहिँ एकदम सम्बन्धित विधामा चाहिँ जानेका
सम्बन्धित विषयमा जानेका।
सम्बन्धित विधामा जानेकोहरू
मान्छे, साहित्य प्रेमी होइन, उहाँहरूलाई राखेर चाहिँ हामी चाहिँ एउटा जुरीको चाहिँ एउटा बस्छ र उहाँहरूलेबाट चाहिँ एउटा छनौट गरेर प्रत्येक विधाबाट हामी 10-10 जना चाहिँ छनौट गर्छौँ। अनि 10 जना छनौट गरेर 30 जनालाई हामी चाहिँ मेको चाहिँ 30 तारिकमा शनिबारका दिन चाहिँ हामी उहाँहरूलाई चाहिँ स्टेजमा चाहिँ पार्टिसिपेट गराउँछौँ।
पार्टिसिपेन्ट।
र त्यहाँबाट चाहिँ त्यस पछाडि त्यहाँबाट हामी च्याम्पियनको लागि अगाडि बढ्छौँ। च्याम्पियन पनि अहिले कस्तो छ भन्दा हामी फर्स्ट सेकेन्ड थर्ड यस्तो गर्नुभन्दा अहिले चाहिँ प्रोत्साहन दिने हो नि त, हामीले त बच्चालाई प्रोत्साहन दिन खोजेको, त्यही भएर हामीले कसैलाई चाहिँ त्यसो नगरिकन एकजना मात्रै हामी च्याम्पियन बनाउँछौँ। प्रत्येक विधाबाट एक एकजना च्याम्पियन र अन्य टप 10 त्यो तिनटै विधाको टप 10लाई चाहिँ टोटल टप 10लाई चाहिँ हामी केही पुरस्कृत पनि गर्नेछौँ। त्यसरी हामी चाहिँ token of love something like that त्यसरी चाहिँ
Token of love होइन। यो विशेष गरी प्रतिस्पर्धा भन्दा पनि एउटा सो हो क्या, ट्यालेन्ट सो होइन।
सो हो, अब बच्चाहरूलाई इन्करेज होस् होइन, अलिकति त्यही मात्र हो, त्यस्तो साह्रै कम्पिटिसन त्यस्तो
यसो धेरै धेरै कुराहरू नेपाली कल्चरहरूलाई जोड्न खोजिन्छ, उनीहरू के खोज्नुहुन्छ तपाईँहरूले?
एकदमै बच्चाहरूबाट
जस्तो उनीहरू आउँदै गर्दाखेरिमा डान्स पनि अब नेपाली गीतमा हुन्छ होला, नृत्य होइन, अनि उनीहरूले गाउने गीतहरू पनि।
एकदमै नेपाली गीतमा उनीहरू बोल्ने पनि नेपालीमै बोलोस् होइन, गाउन पनि नेपाली गीत गाओस्, त्यही हो। नेपाली अब इङ्ग्लिस त जो पनि बोलिहाल्छ होइन, नेपाली स्पेसल्ली फेरि हाम्रो अर्को कुरा के भने जो यहाँ जन्मेको बच्चा छ उसलाई नै हो मोर प्रायोरिटी दिएको चाहिँ होइन। अब 4-5 वर्ष हुँदाखेरि, 3-4 वर्ष हुँदाखेरि अमेरिका आएको भए पनि भयो, तर हालचालै हिजो अस्ति 12-13 वर्षको बच्चा आएर नेपाली त खर्र बोलिदिइहाल्छ होइन, उनीहरूसँग यहाँको बच्चाले कम्पिटिसन गर्न सक्दैन नि त।
हो
तर मेन प्रायोरिटी चाहिँ यहीँ जन्मेको बच्चा, त्यसमा पनि 2-3 वर्षको 3-4 वर्षको हुँदाखेरि यहाँ आएको, यहाँ आएर हुर्केको बच्चा भए पनि भयो, तर हालचालै नेपालबाट आएर चाहिँ अब स्पिचहरू गर्न त मिलेन।
यहीँ हुर्केको उहाँहरूलाई अब उहाँहरू मेन्टरको रूपमा आउन सक्नुभयो होइन र?
उहाँहरूलाई त अटोमेटिकली आइहाल्छ होइन। एकदमै डान्स गर्न सक्नुहुन्छ उहाँहरू, गीत गाउन सक्नुहुन्छ, एकदमै सिकाउन सक्नुहुन्छ,
हो, सिकाउन सक्नुहुन्छ आएर।
अप्सन धेरै छन्, अप्सन धेरै छन्।
अप्सन धेरै छ।
त्यस लगतै अब हामीलाई अहिले अप्ठ्यारो परेको चाहिँ जस्तो चाहिँ अब कतिजनाले ग्रुपमा आउनु खोज्नु भएको छ होइन, त्यो ग्रुपमा आउन पनि अहिले चाहिँ हामीले चाहिँ स्पेसली हामीले सबै इन्डिभिजुअललाई नै फोकस गरेको कारणले गर्दा इन्डिभिजुअलहरूले चाहिँ प्रत्येक बच्चाहरू आफैले चाहिँ भनौँ न आफ्नो एउटाको मात्रै फर्म भर्ने हामीले लिएका छौँ, ग्रुपमा चाहिँ हामीले लिएका छैनौँ अहिले चाहिँ होइन। I'm really sorry for that होइन। अहिले चाहिँ किन भन्दा अब ठुलो रकम छैन, अनि त्यो फेरि अनि उहाँलाई दिँदाखेरि पनि कमसेकम राम्रो होस्, एउटा च्याम्पियन भनेपछि एकजना हुन्छ भन्ने एउटा चाहिँ त्यो देखाउन पनि खोजे हो।
हो, सिङ्गल पर्फर्मेन्स मात्रै भएको छ
तर ग्रुप पनि राम्रो कुरा हो, तर अहिले हाम्रो चाहिँ अहिले त्यो व्यवस्था छैन।
अहिले चाहिँ।
त्यो दोस्रो भन्नुभएको छ नि, पहिलोको कस्तो थियो, त्यसको अनुभव के थियो तपाईँको?
पहिलो पनि एकदम राम्रो भयो होइन। उहाँको चाहिँ अब मेन प्रायोजक चाहिँ हाम्रो आदरणीय अमर छन्त्याल दाई हुनुहुन्थ्यो।
अमर दाजु।
उहाँ चाहिँ अब इनास अमेरिका मेरिल्यान्डको सल्लाहकार होइन, समाजसेवी, उहाँ दाईले नै मेन प्रायोजक हुनुभएको थियो। अहिले पनि दाईले नै हेल्प गर्नुभएको छ यो फर्स्ट सेकेन्ड थर्ड सबै भनौँ न टप 10सम्मलाई। त्यसमा पनि अझ मोर स्पोन्सर चाहिँ हामीले खोजिरहेछौँ।
होइन, हामीलाई धेरै चाहियो।
फाइनेन्सियली धेरै धेरै चाहिएको छ हामीलाई।
मलाई म सोध्नेवाला थिएँ, अब तपाईँहरूलाई चाहिने होइन एउटा कार्यक्रम त भइसक्यो होइन, एउटा प्याकेज छ, एउटा प्लेटफर्म हो नेपाली बच्चाहरूलाई, उनीहरूलाई यस्तो प्लेटफर्मले के गर्छन्, एउटा उनीहरूलाई स्टेजमा आएर बोल्न, देखिन होइन, अगाडि स्टेजमा उभिनु पनि ठुलो कुरा हो नि त यो उमेरमा होइन।
ठुलो कुरा एकदमै।
हामी तपाईँ हामी सबैले भोगेको कुरा हो। एक दुई पटक ल्यायो भने त्यो मान्छेलाई हिम्मत बढ्छ नि त, त्यो बच्चाहरूलाई त्यो दिन खोज्या हो तपाईँहरूले।
हिम्मत बढ्छ हो, कन्फिडेन्स बिल्डअप हुन्छ नि त।
हो। दोस्रो अब नेपाली भाषासँग सबैको एउटा इन्क्लाइन्ड होस् भन्ने हो। र तेस्रो चाहिँ नि अब तपाईँहरूले भनौँ भने यसको लागि चाहिने सहयोग त फेरि तपाईँहरूमा हामीले मात्रै गरेर हुँदैन, कम्युनिटीले गर्नु पऱ्यो यसको लागि।
हुँदैन, कम्युनिटीले गर्नु पर्यो।
कम्युनिटीबाट के आशा के अपेक्षा, बच्चाहरू त ल्याइदिनुहोस्, त्यसको साथसाथमा कसले के सहयोग गर्न सक्छ?
एउटा एकदमै आवश्यकता कुरा होइन, कस्तो छ भन्दा कतिजनाले सोच्नु होला बच्चाहरू पठाउने त्यस पछाडि चाहिँ हामी नगर्ने हुन्छ भन्ने सोच्नु होला।
हजुर,
प्लिज एकजना प्यारेन्ट्स चाहिँ पठाइदिनु होला होइन, जो आउनुहुन्छ एकजना प्यारेन्ट्स चाहिँ लिएर आइदिनु होला, अनिवार्य रूपमा लिएर आउनु होला।
त्यो त अनिवार्य हुनुपर्छ
किन भन्दा त्यहाँ अब हामीले जिम्मा त लिन्छौँ न, तर त्यो हुँदाहुँदै पनि हामीले चाहिँ कोहीजना आइदिनु भयो भने त्यो चाहिँ हामीले एकदम हेर्दा पनि राम्रो, शोभनीय देख्ने, अनि बच्चाहरूलाई प्रमोसन पनि हुने होइन। प्यारेन्ट्स आइदिनु राम्रो हो जस्तो लाग्छ।
सेलिब्रेसन सके त दुइटै आए पनि भयो, अरू साथीहरू पनि
सबै
एकदमै family
लिएर आए भयो होइन।
सबैजना every welcome होइन।
friends everybody welcome.
अनि त्यस पछाडि अर्को कुरा चाहिँ अब फाइनेन्सियल रूपमा चाहिँ धेरै प्रेसर छ होइन, हामी कसै एकजनाले मात्रै गरेर हुने चाहिँ अवस्थै छैन। त्यही भएर हामी बिचमा चाहिँ कुनै एउटा चाहिँ संस्थाहरूलाई सबैलाई राखेर एउटा कार्यक्रम पनि गर्दैछौँ, एउटा चाहिँ भनौँ बैठक बस्दैछौँ। तर त्यो बाहेक पनि यदि चाहिँ हामीलाई चाहिँ अलि आवश्यकता छ एकदम होइन, कसैले चाहिँ चाहनुहुन्छ भने तपाईँकै एकदमै पपुलर कार्यक्रम मार्फतबाट हामी आह्वान गर्न चाहन्छौँ
त्यसबाट
आर्थिक
कि
आर्थिक
रूपमा थोरै
आर्थिक रूपमा होइन एनिथिङ जे गर्न सकिन्छ प्लिज let us know होइन, त्यो हामीले धेरै एप्रिसिएट गर्छौँ।
रूपमा सहयोग, हामी तपाईँहरूलाई कलाकारिताबाट कताबाट सहयोग हुन्छ, हामी रेडी छौँ होइन।
डेफिनेटली
फाइनेन्सियली चाहिँ अब हजुरहरूले हामीलाई हेल्प गर्नुपर्ने हुन्छ।
जुनसुकै अवस्थामा
सबै मिलेर गयो भने त भने पो राम्रो हुने हो होइन,
हो नि,
सामाजिक काम
सक्सेस हुने हो यो। अब सोसल
मेरील्यान्डमा अब हरेक कार्यक्रम सफल भएको छ। यो पटक पनि तपाईँहरूलाई सब सहयोग गर्ने दाताहरू, हेल्पिङ ह्यान्ड्सहरू पाउनुहुन्छ भन्ने मलाई आशा लागेको छ, मलाई
thank you so much.
definitely thank you so much Satishji.
विश्वासै छ।
हामीले पनि त्यही विश्वास गरिरहेछौँ।
त्यही
त्यही कहिलेकाहीँ उहाँहरू कसरी रिच हुने तपाईँसँग भन्ने पनि हो।
हो,
त्यस कारण मैले अहिले सोधेको प्रश्न चाहिँ नि कसैलाई दिन पनि त मन हुन्छ नि, खै फोन गरेको छैन अथवा सम्पर्क गरेको छैन
हो हो
किन दिने?
भन्ने, सम्पर्कै गरेको छैन भन्ने हुन्छ कि कहिलेकाहीँ।
हो, हामीले हो हामीले त्यसको लागि नै एउटा सानो प्रोग्राम गर्दैछौँ।
त्यसको लागि तपाईँलाई ओपनै भनिदिएपछि त होइन, उहाँहरूले
I think next विकेन्डतिर हुन्छ होला। हामीले सबै संस्थाको अब मेन लिडरहरूलाई होइन, सदस्य अध्यक्षज्यूहरूलाई, सबैजना जो प्रतिनिधित्व गरेर आउनुहुन्छ उहाँहरू सबैलाई जम्मा गरेर एउटा मिटिङ गरेर अनि यो बारेमा पनि कतिलाई थाहा नहुन सक्छ। अहिले यति बिजी समयमा सबैले सोसियल मिडिया हेरेर पढेर बस्नुहुन्छ भन्ने पनि छैन होइन। हामीले चाहिँ पर्सनली भेटेर उहाँको फ्यामिली फ्रेन्डसम्म पुऱ्याउनुहुन्छ नि, एकले तपाईँले 10 जनालाई भन्नुहुन्छ नि, उहाँले अर्को 10 जनालाई भन्नुहुन्छ, त्यसरी थाहा हुन्छ होइन। त्यसरी जति आउन सक्नुहुन्छ, जतिले समय मिलाउनुहुन्छ उहाँहरूलाई हामीले बोलाएर इन्भिटेसन पठाएर चाहिँ यो बारेमा अलिकति हामीलाई फाइनेन्सियली इकोनोमिकली होइन कसरी हुन्छ अब उहाँहरूसँग चाहिँ हामीले बस्ने चाहिँ हो
यसको संयोजन तपाईँहरूले गरेको, इनासले गरेको हो, तर
हजुर,
इनासले गरेको।
यसको ओनरसिप जसले पनि लिन सके होइन।
मजाले
म आउँछु, म
एनी एनी
एनी वान
फर्स्ट पुरस्कार दिन्छु, म सेकेन्ड पुरस्कार होइन।
हजुरले गर्नु एकदमै।
अमर दाईले अघिल्लो पालि त्यही गर्नुभएको थियो होइन।
अहिले पनि दाइले गर्नुभएको छ,
एकदम
अहिले त
अहिले पनि दाइ नै हुनुहुन्छ।
दाई एकदम यो म त दाईलाई प्रेज पनि गर्न चाहन्छु, किनभने उहाँले आफू एनआरएनको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, बोर्ड अफ डाइरेक्टर।
तर
त्यतिखेर पनि यो उहाँको एकदम भिजन थियो कि यो विषयमा हामी काम गर्न खोजिरहेको थियौँ। म नेपाली पढाउँथेँ यहाँ बच्चाहरूलाई, त्यो बेला केही गरौँ भन्ने हाम्रो थियो।
ए
तर पछि यो कोभिड आएपछि हामीले काम गर्न सकेनौँ।
यो I think उहाँको यो एकदमै यो एकदमै यो उनै थिम नै यो दाईबाटै सुरु भयो।
तर उहाँको एकदम बच्चाहरूप्रति उहाँको एकदम ऊ छ। हो, त्यस्ता मान्छेहरू अरू पनि चाहियो हामीलाई। हो, एकदम
दाईले नै हामीलाई भनेर दाईको नै सल्लाह अनुसार यो हामीले स्टार्ट गरेको हो होइन। उहाँले अहिलेसम्म हेल्प गर्नुभयो।
यस्ता दाईहरू अरू धेरै चाहियो हामीलाई।
त्यस्तो
चाहिँ हामीलाई धेरै चाहिएको छ
दाई
अमर
हामीलाई।
दिदीहरू होइन, भाइ बहिनीहरू पनि अहिले त भाइ बहिनीहरू पनि धेरै पैसा भएको एकदम कमाउन सक्ने साथीहरू हुनुहुन्छ।
खन्याल दाई जस्तो अरू पनि चाहियो। यस्तै यस्तै यही कार्यक्रम मार्फत दाईलाई पनि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
यसको टार्गेट भनेको हामी चाहिँ ट्यालेन्टलाई चाहिँ हामी कदर गर्छौँ।
हो एकदमै हो, doesn't matter which she from होइन, जोसुकै आओस्
it doesn't होइन, हामी जोसुकै आओस् ट्यालेन्टलाई कदर गर्ने। मेरै छोरी पनि नाच्छ, तर पनि मैले चाहिँ कहिले उसलाई चाहिँ ओके तिमी यस्तो हुन्छौ उस्तो हुन्छौ होइन, पार्टिसिपेट हुनु ठुलो कुरा हो होइन, पार्टिसिपेट हुनु न जित्नु हो, म त्यही सोध्छु होइन।
हुनु ठुलो कुरा एकदमै।
अहिले भनेको पार्टिसिपेन्ट 10-10 जना बनाउन खोज्नु भएको छ नि त, भनेको ट्यालेन्टहरूलाई स्टेजमा चाहिँ 10-10 जना ल्याउनु छ, तर अरू धेरै भयो भने उनीहरूलाई के हुन्छ?
हजुर, जस्तो अब यस्तो हुन्छ, हामी त्यो 10 जनाबाट चाहिँ जस्तो मतलब सिङ्गिङमा 10 जना भयो, 10 जना मात्रै हामी लिन्छौँ होइन। अहिलेलाई 10 जना लिन्छौँ भनेको त्योभन्दा बढी भयो भनेदेखि त्यहाँबाट छनौटमा परेर हामी चाहिँ त्यहाँबाट बल्ल चाहिँ 10 जना मात्रै लिने हो। डान्सिङमा पनि त्यस्तै हो, सबैमा त्यस्तै हो। त्यसमा चाहिँ त्यही भएर सकेसम्म मिल्छ भने चाहिँ डान्सहरू अथवा यस्तो चिजहरूमा चाहिँ हेलचेक्राइ नगरिदिनुहोस्। कतिजनाले मैले देखिरहेको छु बाहिर सामान्य पार्टीहरूमा नाचेको यताउता भिडियोहरू राखिदिइरहनु भएको हुन्छ होइन। मिल्छ भनेदेखि उहाँहरूको पर्सनल चाहिँ उहाँहरूलाई पनि त्यो हेर्दा राम्रो देखिन्छ, शोभनीय देखिन्छ। प्रोफेसनल बनाउनुहोस्, राम्रो बनाउनुहोस्, त्यसले गर्दाखेरि छनौट हुने सम्भावना बढी हुन्छ। किन भन्दा अब यति धेरै कलाकार हुनुहुन्छ, मलाई कहाँदेखि भन्नुहुन्छ भने उहाँ सेल्सपट्टिदेखि चाहिँ साथीहरूले चाहिँ सोध्नु भएको छ क्या, हामीलाई सोध्नु भएको छ नि त।
हो
अब त्यो भनेको के हो भन्नुहुन्छ भने त्यो प्रति चाहिँ माया हो, आफ्नो बच्चाहरू त्यो स्टेजमा जाउन् गरिदिउन् भन्ने एउटा छ नि त। सो हामीले चाहिँ जस्तो सुकै होस्, डान्स डजन्ट म्याटर, तर एटलिस्ट कलाको सम्मान गर्दै मिल्छ भनेदेखि पोसाक पहिरिरहनु त्यस्तै खालको पोसाक होइन,
मिल्छ होइन, पोसाक त लगाउनै पर्छ
उनीहरू
सकेसम्म राम्रो होइन। त्यो गर्दा चाहिँ छनौट हुने सम्भावना बढी भयो नि त
मेन अब हो हो
छनौट हुनको लागि पनि होइन।
होइन। त्यही भएर आफ्नै त्यो छनौट हुने सम्भावना, किन भन्दा अटोमेटिकली डान्समा धेरै हुन्छन्।
अनि गीतको लागि गीत नेपाली गीत गाउनु पर्यो,
नेपाली नै हो,
नेपाली गीत सबै नेपाली नै हो, नेपाली गीत, नेपाली
लोकगीत आधुनिक जे भए पनि।
गाउन पनि नेपाली, डान्स पनि नेपाली,
गायन होइन, डान्स पनि
भनेको
सबै
नेपाली,
आफ्नै गीत चाहिएन, अरू बजारमा भएको गीतहरू।
नेपाली, जसको गाए नि भयो।
त्यही नै हो।
त्यो हाम्रो बच्चाहरूले गाइदिने नै ठुलो कुरा हो कि जसको गाए नि गाउन् होइन, तर नेपाली गाउन् अनि बोल्ने पनि।
अनि नेपाली बोल्ने कला ठुलो कुरा हो जस्तो बोल्ने के विषय हुन्छ, के आफ्नो विषय लिएर आउने हो?
अब यस्तो छ कि
आफ्नो विषय अहिले त खुला हो, अहिले चाहिँ खुला रूपमा चाहिँ उहाँहरूले जे छ आफूसँग भएको त्यही नै प्रस्तुत गर्नु, जुन इजी हुन्छ त्यही नै गर्दा हुन्छ। त्यस पछाडि हामीले छनौट गरेर लगिसके पछाडि अनि त्यस पछाडि अरू हजुर
30 गतेको स्टेज अर्कै हुन्छ।
हजुर
30 गतेभन्दा अगाडि तपाईँहरू आफ्नो तरिकाले छनौट हुने गरी आउनुहोस्,
छनौट हुन्छ।
छनौट हुने गरेर राखेको
हो
छनौट हुने गरी
छ।
हो यस।
त्यही तत् विधामा होइन।
त्यही हो, त्यही नै हो।
अनि त्यसमा 30 गते भनेपछि तपाईँहरूले त्यो सेलेक्सन कहिले गर्नुहुन्छ फाइनल?
हामीले मे
फाइनल हाम्रो मे 15 छ।
ए, अनि 15देखि 30सम्म त 15 दिन चाहिँ के ग्रुमिङ गर्नु छ उनीहरूलाई कि उनीहरू आफ्नो तरिकाले?
15सम्म चाहिँ हामीले सेलेक्सन गरिसकेको हुन्छौँ। सो होइन, त्यो बिचमा चाहिँ हामी त्यहाँबाट सेलेक्ट गर्ने, मे 15सम्म त हामी चाहिँ फर्म भर्नै दिन्छौँ।
ए
मे 15 पछाडि चाहिँ हामी फर्म रोक्छौँ र त्यो फर्ममै लेखेको छ माथिपट्टि होइन।
त्यसपछि हामीले विदिन लाइक 2-3 डेज हामी बसेर सेलेक्ट गरेर
त्यस पछाडि अनि हामी
फाइनल
अनि त्यो नाम हो।
सेलेक्ट गरेर अनि त्यहाँबाट नाम पब्लिस गरेर उहाँहरूलाई इन्फर्मेसन पठाउँछौँ, तपाईँ सेलेक्ट हुनुभयो भनेर पठाउँछौँ।
ए, त्यो बिचमा अनि उनीहरूलाई जस्तै बोलाएर निश्चित उनीहरूको आफ्नो विधामा तपाईँहरूले कसैले गएर यसरी गएर अझ राम्रो हुन्छ, तिम्रो यो भएन यसरी आऊ भनेर अलिकति त्यो ग्रुमिङ गर्ने त्यस्तो पनि के हुन्छ?
डेफिनेटली त्यो मेन्टर गर्ने त काम डेफिनेटली हुन्छ, डेफिनेटली त्यो त
मेन्टरको काम।
तर भेटेरै त्यस्तो त सम्भव छैन।
हुनु। त्यस्तो चाहिँ अब मेन्टरिङ
जो हामीले चाहिँ इन्फर्मेसन इमेल अनुसार, like by email, by phone कसरी हुन्छ त्यो चाहिँ गर्छौँ हामीले।
मेन्टर गर्ने काम त गर्छौँ डेफिनेटली, त्यो त गर्नै पऱ्यो होइन। किन भन्दा उहाँहरूलाई चाहिँ अब के विधामा आउँदा खोज्दै हुनुहुन्छ, के गीत लिएर आउँदै हुनुहुन्छ, त्यो त हामीलाई थाहा हुनु पऱ्यो नि त। त्यही भएर त्यही अनुसार
हाम्रो चाहिँ यस्तो इनास पेजमा जानुभयो भने चाहिँ अल इन्फर्मेसन चाहिँ त्यहाँ छ। यदि कन्फ्युज भएको खण्डमा चाहिँ पर्सनल्ली हामीलाई कल गरेर
इनासको फेसबुक पेज
इनास मेरिल्यान्ड पेजमा, हजुर
को फेसबुक पेज होइन, इनास मेरिल्यान्डको फेसबुक पेजमा जानु होला। अनि फर्म भर्नलाई त्यहाँ फर्म पनि त्यहीँ छ होइन?
सबै छ, एकदम इजी तरिकाले त्यहाँ राख्नु भएको छ हाम्रो सुशील पङ्गेनीजीले।
सुशीलजी?
एउटा अर्को एउटा महत्त्वपूर्ण कुरा, तपाईँहरूले कतिजनाले चाहिँ कस्तो भन्दा अब हामीले त्यहाँ लेखेकै छौँ होइन, 90 सेकेन्डको भिडियो भनेको छौँ हामीले होइन, अथवा 90 सेकेन्डको भिडियो क्लिप्स पठाउनुहोस् भनेको छौँ।
हजुर।
कोही कोहीले 5 मिनटको 6 मिनटको पनि पठाइरहनु भएको छ। हामीले 90 सेकेन्डभन्दा माथि चाहिँ हेर्दैनौँ, त्यति नै हेर्छौँ र त्यसमै चाहिँ तपाईँ जे छनौट हुन्छ त्यतिमै हो, त्यस पछाडि हामी पछाडि हेर्दैनौँ।
हेर्दैन।
त्यही भएर मिल्छ भने काटेरै पठाउनुहोस्, नत्र जे छ त्यही पठाउनुहोस्, it's okay, केही छैन।
अनि स्टेजमा
अहिले त खिच्न पनि दुःख छैन नि त, सबै
छैन
दुःख छैन।
घर घरै खिच्न सकिन्छ, अरू काट्न
छैन छैन।
अनि स्टेजमा पनि more than I mean 3 मिनट्सको 3-4 minute, कसै त फेरि बिचरा बच्चाहरूलाई थाहा हुँदैन, लामो जोडेरै पुरै पर्फर्मेन्स स्टाइलले आउनुहुन्छ नि त।
नजानेले। हो।
लास्ट टाइम हाम्रो एक दुईवटा त्यस्तो भएको थियो, अब बिचरा नाचिरहेको बच्चालाई बिचमा काटेर बोलाउनु पनि भएन होइन। त्यसले गर्दा प्यारेन्ट्सहरूले प्लिज यति कुरा चाहिँ ध्यान दिनु होला, like more than 4 minutes, 3 minutes,
त्यही त, 3 minutes,
Less than 3 minutes.
3 minutes, less than 3 minutes, I mean sorry, less than 4 minute भनौँ
less than 3 minutes
Less than 4 minutes.
न।
त्यो गऱ्यो।
अरू
त्यो चाहिँ एक विचार गरिदिनु अनुरोध गर्दछु।
समुदायको अहिलेको यो तपाईँहरूको यो बाहिर आइसकेपछि, सूचनाहरू बाहिर आइसकेपछि अलिअलि फर्म भरेको पनि देखाउनु भयो,
हजुर
हो,
अरू फर्म भर्न बाँकीहरूको तपाईँसित आयो होला
हजुर,
आइरहेको छ, हजुर,
क्वेसनहरू होइन, कस्तो छ प्रतिक्रिया?
एकदमै एक्साइटेड हुनुहुन्छ सबैजना। एक्साइटेड।
राम्रो छ,
कसैले चाहिँ म त्यहाँ गएर च्याम्पियन हुन्छु भनेर भन्नुभन्दा पनि मैले पार्टिसिपेट हुनुपर्छ भन्ने आएको त्यो देख्दाखेरि कस्तो खुसी लाग्यो क्या।
पार्टिसिपेन्ट एकदम खुसी लागेको छ।
हामीलाई त्यो चाहिएको हो, त्यही नै पाएका छौँ होइन। स्पेसल्ली कलाकारभन्दा बाहिर विधाका अब अरू भनौँ न बच्चाहरूले गरून्, यस्तो सबै चिजमा चाहिँ सामेल हुन् भन्ने एउटा प्यारेन्ट्समा हुन्छ, त्यो चाहिँ देखिएको छ, एकदमै राम्रो देखिएको छ, गुड भाइब्स आएको छ, खुसी लाग्छ।
एकदम बच्चा किड्स बच्चाहरू भन्दा नि प्यारेन्ट्सहरू के मम्मीहरूको कल आउँछ, ड्याडीको कल आउँछ होइन, यो कस्तो छ मेरो छोरी, के गर्ने यता, एकदमै एक्साइटेड हुनुहुन्छ।
शान्तिजी? म
लास्ट टाइम पनि हाम्रो एकदमै राम्रो रेस्पोन्स आएको थियो, धेरै हाम्रो किड्सहरू आउनु भएको थियो। अहिले चाहिँ हाम्रो पहिला कतिलाई यो कन्फ्युजन हुनसक्छ, हामीले पहिला मे 16 मा राखेको थियौँ शनिबारको दिनमा। त्यो बेलामा चाहिँ किड्सहरूको धेरै उता हाम्रो के छ त्यो टाइकान्डो च्याम्पियन सिप भएर चाहिँ उहाँ गएको भएर हामीले चाहिँ त्यसको लागि चाहिँ हामीले डेट चेन्ज गरेर मे 30 राखेका छौँ।
त्यसरी
सबै प्यारेन्ट्सको पनि रिक्वेस्ट हामीले यो गरेर स्वीकारेर ल सबैजनाले चाहिँ अब त्यही हो, आफ्नो बच्चालाई चाहिँ मोर फोकस दिनु होला। नाच्न गाउन त भइहाल्यो, नेपाली बोल्न र लेख्न पनि
बोल्नमा लेख्न पनि
अलिकति चाहिँ टाइम दिनु होला भन्न चाहन्छु। त्यही हो।
फर्म त हामीसित उसमा छँदैछ होइन, फेसबुक पेजमा छँदैछ।
फर्म त फेसबुक पेजमा छँदैछ।
अरू केही सम्पर्क गर्न पर्यो भने कतिपयलाई फेसबुकमा जान यताउता पाइएन भने पनि त्यति बेला सम्पर्क सजिलो सम्पर्क के हो, तपाईँहरू दुईजना हो
हाम्रो नम्बर राखेका छौँ हामीले त्यहाँ
तपाईँले इनास मेरिल्यान्डको चाहिँ पेजमै गएर मेसेज गर्न पनि मिल्छ होइन,
मेसेज
फेसबुकबाट?
इमेल गर्न मिल्छ, इनास मेरिल्यान्डको इमेल छ,
हामीलाई पर्सनल्ली फोन नम्बर पनि हामीले सुशील पङ्गेनीजीको र मेरो शान्ति भण्डारी नम्बर, फोन नम्बर पनि त्यहाँ छ, फर्ममै छ, त्यहीँ छ।
फर्ममै छ, सो त्यहाँबाट कल गर्न मिल्छ।
उहाँहरूले हामीलाई पर्सनल्ली कल गरेर सबै इन्फर्मेसन लिन पनि सक्नुहुन्छ र लिइरहनु पनि भएको छ। कतिलाई अब त्यहाँ फर्ममा कन्फ्युज हुन्छ नि त, अनि उहाँहरूले चाहिँ सोधिरहनु भएको छ। ल जो जसलाई कन्फ्युजन छ please feel free to call us.
यदि त्यहाँसम्म पनि पुग्न सक्नुभयो भने नजिकको तपाईँ बाल्टीमा कलाकारहरू धेरै हुनुहुन्छ, एक जो कलाकारलाई सोधे पनि भनिदिनुहुन्छ, मलाई चिन्नु भएको छ र मेरो नम्बर छ नि मलाई पनि भनिदिनु भने सोध्नुभयो भने म उहाँ पुग्छु।
जो कलाकारलाई सोधे पनि भनिदिनुहुन्छ। हो, हाम्रो सतीशजीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हो हो
होइन सतीश
अनि त्यही हो, अब तपाईँ हाम्रो बच्चाहरूको लागि हामीले गरिरहेछौँ होइन, यसलाई चाहिँ अलिकति सिरियसली लिएर बच्चाहरूलाई इन्करेज हुन्छ, अब कन्फिडेन्स बिल्डअप हुन्छ।
हो हो
त्यसको लागि अब हाम्रो त्यही सिलसिलामा हाम्रो बच्चाहरूले कल्चर सिक्छ, हाम्रो डान्सहरू उनीहरूले सिक्ने, पार्टिसिपेट हुने। हामीले अस्ति पनि मैले एउटा बच्चा भेटेको थिएँ, मलाई नाच्न आउँछ तर हिन्दीमा मात्रै आउँछ भने कि होइन, तिमी 3 मिनट नेपालीमा नाच, म सिकाउँछु, बरु मेरो घरमा आउनु म सिकाउँछु, अनि तिमीले टोकन अफ लभ पाउँछ अनि $100 पाउँछ नि टप 10मा पऱ्यो भने भनेको खुसी भएर गीत सेलेक्ट गरेर ऊ सिक्न लागिरहेछ कि मान्छेलाई। त्यो एउटा त्यो $100 भनेको त होइन, बच्चाको लागि चाहिँ ओहो म स्टेजमा गएर पर्फर्म गरेँ भने मैले $100 र टोकन अफ लभ पाउँछ भन्ने त्यति ऊ हुन्छ कि एक्साइटेड हुन्छ।
हो, बच्चाको लागि धेरै ठुलो हो।
त्यसले गर्दा चाहिँ
प्यारेन्ट्सहरूले पनि बुझ्नुपर्ने कुरा के छ, आफ्नो बच्चाले होइन स्टेजमा जान पाउने हो होइन।
प्यारेन्ट्सहरूलाई चाहिँ बुझ्नु हो,
कतिपयको ट्यालेन्ट हुन्छ कि त्यहाँबाट नै उनीहरू एउटा करियर जिन्दगी नै बदलिन्छ।
एकदमै हो, त्यही हो, एकदमै
तपाईँ हामी त्यस्तै त्यस्तै गरेर नि तपाईँ पनि एउटा कुनै एउटा स्कुलको उसबाट आउनुभएको होइन, हामी कुरा गरेका थियौँ नि होइन, मैले तपाईँको इन्टरभ्यू पनि गरेको थिएँ।
प्रोग्राम हो नि, हो। गीत गाउँथेँ मैले सानोमा, डान्स गर्थेँ,
हामी सबै त्यही हो। मलाई पनि सानोमा स्कुलमा हाजिर जवाफमा यस्तोमा जानु मन लाग्थ्यो, गइन्थ्यो त्यति होइन। सुशीलजी, हामी त्यस्तैबाट अगाडि आउने हो। आफ्नो बच्चालाई अगाडि ल्याउनुको लागि यो पुरस्कार अरू अरू चिजभन्दा पनि स्टेजसम्म बच्चालाई पुर्याउनुपर्छ
पुऱ्याउने
त्यो ठुलो
होइन।
हो, एकदमै।
कुरा।
एटलिस्ट फर्म भराउनुहोस्, उसले यो वर्ष पाएन भने अर्को वर्ष पाउँछ।
अर्को वर्ष पाउँछ।
तर के भने त्यो सृजनशील हुन्छन् बच्चाहरू। म प्यारेन्ट्सहरूलाई पनि म पनि अनुरोध गर्छु उहाँहरूको तर्फबाट।
Thank you.
जाँदा जाँदै अरू केही भन्न छ? हामी त एकदम सूचना दिनु मात्रै आएको, केही विशेष?
होइन, thank you एकदम सतीशजी, यो प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो राम्रो कजको लागि, राम्रो कामको लागि चाहिँ जोडिन पाइएको छ, मलाई खुसी लागेको छ होइन। अनि अब अरू त के भन्नु छ र, सबैजना अब प्यारेन्ट्सहरूलाई चाहिँ अब कसरी हुन्छ आफ्नो चाहिँ बच्चाहरूलाई अगाडि देख्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भनेदेखि घरमा राखेर मात्रै यत्तिकै चाहिँ हुँदैन। तपाईँहरूले युट्युबमा हेर्नुहुन्छ, गानाहरू हेर्नुहुन्छ, कति कुराहरू हेर्नुहुन्छ, त्यहाँबाट सिकेका कुराहरू चाहिँ थोरै मात्रै पनि अलिकति चाहिँ उहाँहरूलाई चाहिँ अब भनौँ न धेरै 90 मिनटै उहाँले डान्स गर्न सक्नुहुन्न भने, 90 सेकेन्डै डान्स गर्न सक्नुहुन्न भने त्योभन्दा थोरै गरेर भए पनि
60 सेकेन्ड पनि हुन्छ।
पार्टिसिपेन्ट चाहिँ गराउनुहोस्।
हो, पार्टिसिपेन्ट गराउनु।
पार्टिसिपेन्ट गराएर चाहिँ हामीलाई कस्तो छ उसको, हामीलाई त्यति मात्रै चाहिएको, अरू केही पनि होइन। र ऊ पार्टिसिपेन्ट हुनु नै त्यसको लागि चाहिँ हाम्रो नेपालीको जित हो, त्यही भएर हामीलाई त्यो चाहिएको होइन। अब त्यसको लागि चाहिँ प्लिज सबैजनालाई आह्वान गर्न चाहेँ म।
मेरो पनि त्यही हो,
हुन्छ,
त्यही हो। सबै प्यारेन्ट्सहरूलाई Request छ, आफ्नो बच्चाहरूलाई अलिकति टाइम दिएर यसमा चाहिँ समावेश गराउनु होला, त्यही नै भन्न चाहन्छु।
Thank you.
यो एउटा समुदायको पनि कार्यक्रम हो, हामी सबैको हो।
यो
इनासले, मैले अघि भने इनासले त संयोजन गरेको मात्रै हो, त्यो चिज देखेर तपाईँहरूले त्यो समय निकाल्नु भएको र यो यसको ओनरसिप सिङ्गो समुदायले लिनुपर्छ होइन।
हो,
काम गर्ने तपाईँहरूले जुन उत्साह छ त्यसमा हाम्रो समुदायका सबै साथीहरूले चाहिँ नि कहीँ न कहीँ सहयोग गर्नुपर्छ भन्ने लाग्छ।
एकदम
त्यस कारणले मैले थाहा पाउनु बित्तिकै शान्तिजी म एउटा इन्टरभ्यू गर्छु, म धेरै भयो इन्टरभ्यू गरेको छैन मैले अहिले होइन, कति विषय हुँदा यो त गर्नुपर्छ हाम्रो बच्चाहरू हुन् भनेर मैले तपाईँलाई नै अफर गरेको थिएँ होइन।
हो, हो। Thank you. जसरी हजुरले सोच्नुभयो, हामीलाई बोलाउनु भयो, सबै प्यारेन्ट्सले त्यसरी सोचिदिनु होला। आफ्नै बच्चाको लागि, तपाईँ हाम्रै बच्चाको लागि हो हामीले यो गरिरहेको भनेर चाहिँ तपाईँ हाम्रो इनासले गरेको कार्यक्रम, हामीले गरेको, हजुरले गरेको कार्यक्रम हो यो, हामी सबैले मिलेर गरेको हो। त्यसले गर्दा हाम्रो बच्चा, हजुरहरूको बच्चा सबैलाई प्रोत्साहन गरौँ, त्यही हो, यसलाई सक्सेस बनाऊ बच्चा
हस्, एउटा यो कार्यक्रम सुन्दर होस्, सफल होस् होइन। हामी पनि त्यहाँ कहीँ न कहीँ मेरो पनि भूमिका रहन्छ, हामी सबैको रहन्छ, हामी सबैको रहोस्, तपाईँ अहिले हेर्ने साथीहरू पनि रहोस् भन्दै आज जुन कार्यक्रमको बारेमा आयोजना गर्नुभयो त्यसका लागि धन्यवाद।
एकदमै।
आज आएर यो सूचना दिनुभयो त्यसको लागि पनि हार्दिक
thank you.
Thank you so much.
आभार व्यक्त गर्छु। तपाईँहरू पनि हेर्ने सबैलाई धन्यवाद दिँदै आफ्नो रोल खेल्नुहोला भन्न चाहन्छु र यो भिडियोलाई सेयर गरिदिनु होला, अरू साथीहरूले पनि हेर्न पाउनुहुन्छ।
Thank you.
धन्यवाद, नमस्कार।
नमस्ते।